पाउने बित्तिकै यहाँबाट अश्वत्थामा भाग्न लाग्यो सज्जन। अश्वत्थामा भाग्न लाग्यो। यतापट्टि विजय उत्सव समापन भयो। पाँच पाण्डवहरू आफ्नो कक्षमा फर्किए। यसै क्रममा सबैभन्दा पहिले रहेछिन् देवी द्रौपदी। देवी द्रौपदी सज्जन जब यहाँ आफ्नो कक्षमा प्रवेश गरिरहेकी थिइन्, आफ्नो कक्षमा प्रवेश गरिरहँदा प्रवेश गर्ने बित्तिकै आज देवी द्रौपदी देख्छिन् कि त्यो कक्षमा रक्तधारा बगिरहेको छ। रक्तको मानो आज त्यहाँ एउटा नदी बगिरहेको थियो। द्रौपदीले हतार हतार डराएर गएर हेरिन्। हेर्दाखेरि आज जुन पुत्रहरू जुन शयन कक्षमा सुतेका थिए, एउटा पुत्रलाई हेरिन्, बिचरा त्यो पुत्रको शिर थिएन। दोस्रो पुत्रलाई हेरिन्, दोस्रोको पनि शिर छैन। आज पाँच पाँचवटा पुत्रमा कसैको पनि शिर छैन, केवल शरीर मात्र त्यहाँ लडिरहेको छ। त केवल सब आफ्ना पाँचै पुत्रहरूलाई आज पाइनन् बिचरी देवी द्रौपदीले। यस अवस्थामा सज्जन एउटी माताको हृदय, देवी द्रौपदी जो कि माता हुन्, जसले आफ्ना पाँचवटा शिशुलाई जन्म दिनको निमित्त अपार दुःख गरेकी छिन्। भनिन्छ एउटा माताको मृत्यु सज्जन दुई पटक आउँछ अरे जीवनमा। माताको मृत्यु दुई पटक हुने गर्छ, पुरुषको मृत्यु केवल एक पटक हुने गर्छ। जतिखेर जुन समयमा माताले एउटा प्रसुति अवस्थामा सन्तानको जन्म दिइरहेकी हुन्छन् भने साक्षात् मृत्यु आउने गर्छ ती माताको निमित्त त्यो समयमा। भने पाँचवटा मृत्युलाई आज काटेकी छिन् देवी द्रौपदीले। त्यस्तो दुःख गरेर जुन चाहिँ 10 महिनासम्म आफ्नो गर्भमा राखेर जन्म दिन् तिनी शिशुहरूलाई आज पाँचवटा शिशुहरूको आज गर्दन काटिरहेको छ। यस अवस्थामा यति धेरै दुःख आयो देवी द्रौपदीलाई, यति धेरै दुःख कष्ट सहिन यिनले सम्हाल्न सकेनन्। यिनको मानो आज भक्भक्कान टुट्यो, धैर्यको बाँध टुट्न लाग्यो, रुन लागिन् आज देवी द्रौपदी। जोड जोडसँग चिच्याइन्, पुकारिन्, करुण क्रन्दन गरिन्, चित्कार गरिन् आज देवी द्रौपदीले। माताको हृदय हो सज्जन, रुनु पनि स्वाभाविक थियो। यो संसारमा एउटी माता जसका पाँचवटा सन्तानले छोडेर गएको होस् ती मातालाई त्यो मन आखिर नरोस् भने कसरी? त्यस्तै माता सायद संसारमा कोही पनि छैनन् होला जसका सन्तानले छोडेर जाने बेलामा ती माताका आँसुहरू नझरुन्, ती माताको धैर्यको बाँध नटुटोस् अनि माताको मन नरोस् सज्जन। त्यस्तै माता सायदै संसारमा कोही पनि छैन। छोरो मर्दा नरुने त को को छ र संसारमा। छोरो मर्दा वास्तवमा नरुने को छ यो संसारमा? तर सज्जन मृत्यु पनि मनुष्यको बेग्लै हुने गर्छ सज्जन। मृत्यु पनि मान्छे पछि, मृत्यु पनि मान्छे पछि बेग्लै हुँदो रहेछ। छोरो मर्दा नरुने त को को छ र संसारमा। असलमा एउटा जन्म दिएको सन्तानले छोरोले छोडेर गएको होस्, नरुने माता कुनै पनि हुँदैनन् संसारमा। र एउटा माताको हृदय सज्जन, माता समान पालन पोषण गर्ने कोही पनि हुँदैन अरे यो संसारमा। माता जस्तो निस्वार्थ प्रेम गर्ने वास्तवमा जीव कोही पनि छैन संसारमा। माता समं नास्ति शरीर पोषणं, विद्या समं नास्ति शरीर भूषणं, ईर्ष्या समं नास्ति शरीर दूषणं, रोगः समं नास्ति शरीर शोषणं। माता समं नास्ति शरीर पोषणं। शरीरलाई पोषण गर्नको निमित्त माता समं नास्ति, माता समान कोही पनि छैन यो संसारमा, छिन् त केवल माता।
सन्तान परदेश गएर आएको सज्जन, परदेश गएर धेरै वर्ष भए यदि सन्तान फर्केर आइरहेको छ भने त्यो सन्तानलाई परिवारहरूले बेग्लै बेग्लै प्रश्न गर्ने गर्छन्। पत्नीले प्रश्न गर्ने गर्छन्, अरे कति कमाएर हजुरले लिएर आउनुभयो। त्यस्तै छोराछोरीहरूले प्रश्न गर्छन्, बाबा हजुरले मलाई परदेशबाट आज के ल्याइदिनु भएको छ? एउटा पिताजी जसले सोध्ने गर्नुहुन्छ, बाबु तैँले आज यति धेरै दिनमा आइरहेको छस्, कति चाहिँ बचाएर ल्याइछस्? तर एउटी निस्वार्थ प्रेम गर्नेवाला जो माता छिन्, जो जन्म दिनेवाला माता, ती माताले सोध्ने गर्छिन्, बाबु तिम्रो पेट कतै भोको त छैन, तिमीले खाएको छौ कि छौ न, तिम्रो पेटमा कति भोक छ, तिमीलाई व्यथा त छैन, तिमीलाई दुःख त छैन? एउटी माताले यही नै प्रश्न गरेछन् सज्जन, एउटा सन्तानको निमित्त। त्यसै कारण माता भनेको त्यस्तो एउटा पात्र हो जो निस्वार्थ प्रेम जसले गर्ने गर्छन् संसारमा। निस्वार्थ प्रेम गर्ने पात्र त हो केवल माता। माता समान कोही पनि छैन संसारमा सज्जन, शरीरको पोषण गर्नको निमित्त। जगत जननी माता की।
9 महिनासम्म गर्भमा बोक्यौ, 5 वर्ष बित्यौमा, ज्यानको बाजी राखेर पनि जन्मायौ हे आमा। 9 महिनासम्म गर्भमा बोक्यौ, 5 वर्ष बित्यौमा, ज्यानको बाजी राखेर पनि जन्मायौ हे आमा। ज्यानको बाजी राखेर पनि जन्मायौ हे आमा। धोकायो होला, तिर्खायो होला, भइरहन्थ्यो मनमा। धोकायो होला, तिर्खायो होला, भइरहन्थ्यो मनमा। आखिरमा कति ठिकी र जाँचो गर्यौ नि हे आमा। आखिरमा कति ठिकी र जाँचो गर्यौ नि हे आमा। 9 महिनासम्म गर्भमा बोक्यौ, 5 वर्ष बित्यौ, ज्यानको बाजी राखेर पनि जन्मायौ हे आमा। ज्यानको बाजी राखेर पनि जन्मायौ हे आमा। ज्यानको बाजी राखेर पनि जन्मायौ हे आमा।
जगत जननी माताको। माता भन्ने शब्दको सज्जन व्याख्या हामी गर्न समर्थ छैनौँ। प्रभु श्री रामले गर्न सक्नु भएन माता शब्दको व्याख्या, प्रभु श्री कृष्ण परब्रह्म परमात्माले गर्न सक्नु भएन माता शब्दको व्याख्या। माताको निमित्त स्वयं ईश्वर पनि रोएको प्रसङ्ग हामीले देखेका छौँ। यशोदा माताको ऋणलाई स्वयं चुकाउन सक्नु भएन स्वयं श्री कृष्ण परमात्माले पनि। त्यसै कारण माता भनेको त तीर्थ हो, माता भनेको साक्षात पूजा हो सज्जन। तिनै तीर्थ हुन्, तिनै हुन् पूजा, मातृ बिना कछु और नै दूजा, और नै दूजा। तिनै तीर्थ हुन्, तिनै हुन् पूजा। वास्तवमा तीर्थ हो माता भनेको, पूजाको स्थान हो माता भनेको। र मातृ बिना कसु और नहीं दूजा, माता बिना दोस्रो संसारमा कोही पनि छैन त्यस्तो धन्य धन्य गराउने हाम्रो जीवनमा।
असलमा आज यहाँ द्रौपदी माताको पनि यस्तै स्थिति भएको छ। माता द्रौपदी असाध्यै रुनुभयो सज्जन। माता शिशुना।